वार्ता चाहिँ अब विस्तृत रूपमा नै विभिन्न पक्षबाट छलफलहरू भए र समग्रमा सबै विषयमा अझ विस्तारमा छलफल गर्नुपर्छ भन्ने भएको छ। भोलि बिहान प्रमुख नेताहरू बसेर चाहिँ यो वार्ताको प्रक्रियालाई उपलब्धिमूलक बनाउने बारेमा र सदनलाई पनि के गर्ने भन्ने बारेमा एमालेका नेता साथीहरूसँग पनि कुराकानी गरेर भोलि बेलुका फेरि बस्ने भन्ने भयो।
नेपाली कांग्रेस र मधेस मोर्चाको बीचमा अत्यन्त सघन ढङ्गले हामीले वार्ता सम्पन्न गर्यौं र त्यसपछि नेकपा माओवादीको अध्यक्ष प्रचण्डजीले पनि जोइन गर्नुभयो र त्रिपक्षीय वार्तामा परिणत भयो र वार्ता अत्यन्त सकारात्मक र उपलब्धिमूलक मान्नुपर्दछ। हामी यो निष्कर्षमा पुगेका छौँ र भोलि संसदमा प्रस्तुत हुने संशोधन प्रस्तावलाई पनि आवश्यक ठाउँमा भाषागत र भावनागत रूपमा पनि केही संशोधन र परिमार्जनको आवश्यकता छ भने उहाँहरूले पनि त्यसलाई आफ्नो परिमार्जन राख्नुहुनेछ र त्यो लगायतका सबै विषयहरूमा पनि हामी वार्ता र संवादबाट यसलाई एउटा निष्कर्षमा पुर्याउनु पर्दछ। अब ढिला गर्न हुँदैन र यसको गृह कार्यका निमित्त फेरि अझ भोलि बिहान शीर्ष तहमा नेताहरू बसेर थप मोडालिटी तयार गर्ने र भोलिको संसद लगायतका विषयहरूमा एउटा दृष्टिकोण बनाउने।
4 बजेदेखि अहिले 7 बजेसम्म, 7:15 बजेसम्म 3 घन्टा चाहिँ के छ भने कुराकानी भयो र यसको सबभन्दा ठुलो उपलब्धि भनेको कुराकानी गर्दै जाने, निष्कर्ष केही पनि छैन। अहिले मधेस आन्दोलनले उठाएको मुद्दा, मधेसी आदिवासी जनजाति लगायत थारू लगायतका मुद्दाहरूलाई ठोस रूपमा सम्बोधन नभइकन आन्दोलन रुक्दैन र अहिलेसम्म त्यो भएको छैन। आन्दोलन जारी छ।
संसदको बारेमा के हो तपाईँहरूको?
संसद हाम्रो अवरुद्ध हुन्छ, हामी अवरुद्ध गर्छौँ।
संशोधन प्रस्ताव लाने सम्भावना छैन।
विषयहरू राख्नुहुन्छ र भोलि हामी।